पत्रकार महोदय अलिकति टाढा भइदिनु न, यता
खिचाउन भाइ, म नि भाइरल मान्छे हो त अचेलदेखि।
सोलो मोसनमा
साहिल कति खिचे साहिल कहाँ गयो? अघि कतौ फोन हान्न लगाएँ मैले
फोन भन्नुहुन्छ, सम्मान पाउनु भएको छ।
भन्ने मान्यता राख्छु कि मैले।
दिन रात
दिन रात खटेर हेमराज थापाको लागि जुन बाहिर उ गर्नुभयो उसको लागि हेमराज थापाको दिजूले स्वागत पाउनु भएको छ।
सरिता गिरी मुर्दाबाद।
दिदी कतिको खुसी हुनुहुन्छ दिजु?
म एकदम आज सीमा नै छैन, म खुसीको मेरो सीमा नै छैन। आज सत्यको जित भयो भन्ने कुरा छ हैन।
सत्यको जित भयो भन्ने
अब सरिता गिरी मुर्दा, सरिता गिरीलाई यहाँबाट लखटेर यदि सक्छ भने भारतको प्रधानमन्त्री नरेन्द्र मोदीले उतै लगेर सभासद बनाएर राखे हुन्छ।
सरिता गिरीलाई के भन्नुहुन्छ दिजु? ल
हस् हस्, thank you दिदी। यहाँ चाहिँ फोटो सेसन भइरहेछ अहिले, हामीले चाहिँ भिडियो दिइरहेछौँ होइन।
फोटो सेसन भयो। सिर्जना दिजु हुन्छ, भुवन सर, त्यसै गरी हाम्रो मुनाजी खुसियाली
हाम्रो उहाँ छेउमा चाहिँ मुना श्रेष्ठ जो रेस्लर हुनुहुन्छ, खतरा होइन,
खतरनाक रेस्लर।
खतरनाक रेस्लर हुनुहुन्छ।
लागौँ बाबु, जाउँ, पानी पर्छ फेरि के, यता यता।
ल
तर मुलुकका बारेमा जसले पनि गैर न्यायिक अभिव्यक्ति दिन्छ, गैर जिम्मेवारी अभिव्यक्ति दिन्छ, ती हरेक मान्छेलाई देशद्रोहको मुद्दा लाग्नेछ। फरक यति होला, आज सत्ता उनीहरूको छ, चरित्र उनीहरूको छ, शासन सत्ता उनीहरूको छ र उनीहरूले हाम्रो हातमा हतगडी लगाउँछन्। एक दिन जनताको शासन आउनेछ, एक दिन युवाको शासन आउनेछ र त्यति बेला भ्रष्ट, देशद्रोही र नालायकहरूको हातमा हतगडी लाग्नेछ र त्यो हतगडी हामी युवाहरूले लगाउनेछौँ। र त्यो हतगडी लाउनुभन्दा अगाडि यदि उहाँहरू सुध्रिनु भएन, उहाँहरू सचेत हुनु भएन र उहाँहरूले राज्यको प्रति उत्तरदायी हुनु भएन र जनताको करमाथि रजाइ गरिराख्नुभयो भने युवाको सत्ताले यिनीहरूलाई परास्त गर्नेछ। यो कुरा तपाईँको मिडिया मार्फत मैले जानकारी गराउन चाहेँ।
तपाईँ भित्र बस्दाखेरि, तपाईँ जब भित्र बस्नुभयो नियन्त्रणभित्र, त्यहाँनिर एउटा तपाईँको फोटो भाइरल भयो जहाँ हतकडी लिएर फलेचीमा बस्नुभएको थियो, डेस्कमा बस्नुभएको थियो,
सानो लगाइदिनु सानो यो खादा नलाउनु के भइहाल्यो, खादामा लाउन
खादा नलाउनु, ठिकै छ। त्यो भाइरल तपाईँको फोटो जुन भाइरल भयो त्यस पछाडि जनता धेरै इमोसनल भए।
होइन, म त्यसलाई भाइरल
एकछिन म प्रश्नमा जान्छु। मेरो प्रश्न के हो भने सर्वोच्चभित्र प्रहरी चौकीभित्र समातिएको मान्छेलाई त्यसरी हतकडी लाउनु हुँदैन थियो, यो भनाइलाई कसरी लिनुहुन्छ?
होइन, ठिक छ। त्यो उहाँहरूको मैले भने सत्ताको चरित्र हो। प्रहरीको व्यवहार म प्रति एकदमै राम्रो थियो। काठमाडौँ जिल्ला प्रशासनले पनि मलाई आज सामान्य तारिकमा रिहा गराउनु भएको छ। उहाँहरूलाई म हृदयदेखि धन्यवाद दिन चाहन्छु। अब त्यो राज्यद्वारा निर्देशित थियो होला, निर्देशन थियो होला, होइन। मैले तपाईँलाई हरेकचोटि भन्दै आएको छु, सत्ताको चरित्र हुने गर्छ। सत्ताको चरित्र के हुन्छ भन्ने जसले सत्तासँग आँखामा आँखा जुदाएर प्रश्न गर्छ, जसले सत्तासँग यो प्रश्न गर्छ कि नेपालमा राष्ट्रघात भइरहेको छ, तपाईँहरू भ्रष्टाचारमा चुर्लुम्ब डुबिराख्नु भएको छ, सत्तासँग हामीले डाइरेक्ट प्रश्न गरेका थियौँ, 10 अरब कहाँ गयो, किन PCR प्रविधिबाट कोरोना चेक हुँदैन, किन RDT मात्रै, किन चाहिँ युवाहरूलाई नेपाल भित्र्याइँदैन। आज 80 लाखभन्दा बढी, 50 लाख गल्फ कन्ट्री लगायतको देशमा मैले आज मात्र एउटा पत्रिका यहीँभित्र पढेको थिएँ, 40 लाखभन्दा बढी भारतमा युवाहरू काम गर्छन् भन्ने। नेपालको हरेक स्वाधीन युवालाई नेपाल प्यारो छ। नेपालको हरेक युवा विदेशमा सम्झेर पनि सुदूरपश्चिमको माटोको गन्ध उनीहरूले विदेशका हरेक भूमिमा स्पर्श गर्न पाउँछन् भने सुदूर पूर्वको अलैँचीका पातहरू, तराईका सुन्दर फाँटहरूलाई सम्झिँदै हरेक युवाले आफ्नो देशलाई प्रेम गर्छन्। ती युवाहरूलाई किन नेपाल ल्याउन सकेको छैन सरकारले भन्ने प्रश्न जब जब हामीले सत्तालाई गर्यौँ तब तब उनीहरूको शासन सत्ता ढल्ने, उनीहरू चाहिँ सत्ताबाट च्युत हुन्छौँ कि प्रधानमन्त्रीबाट पतित भइहाल्छौँ कि भन्ने मनोविज्ञान र साइकोलोजीका कारणले गर्दाखेरि सम्भवतः हतगडी लगाउनु, टर्चर दिनु भन्ने आदेश थियो होला। तर एकदम सामान्य व्यवहार थियो, एकदमै उहाँहरू हामीप्रति सकारात्मक व्यवहार गरिराख्नु भएको थियो। त्यसकारण त्यो कुरालाई मैले धेरै ठुलो रूपमा लिएको छैन। मैले संसारका ठुल्ठुला क्रान्तिहरूलाई तपाईँ हामी सबैले देखेका छौँ, अध्ययन गरेका छौँ, भोगेका छौँ र हामी सबैले जानेका पनि छौँ। त्यसकारण यो सानोतिनो कुराहरू हो। यो कुरालाई चाहिँ हामीले दुःख मान्नुपर्ने, योमा चाहिँ केही कन्जुसाइ गर्नुपर्ने अथवा वैमनस्यता कायम गर्नुपर्ने कुनै आधार र तर्क चाहिँ म देख्दिनँ।
हेमराजजी, विभिन्न सामाजिक सञ्जालमा तपाईँको रिहाईको माग गर्दै धेरै जनमानसहरूले माग गर्दै हुनुहुन्थ्यो, तपाईँ के भन्न चाहनुहुन्छ उहाँहरूलाई?
होइन, यो मैले तपाईँलाई हरेकचोटि भन्दै आएको छु, एउटा सामान्य ट्रेलर हो। हेर्नुहोस्, जब जब सत्ताको विरुद्धमा हामी धुरन्धर तरिकाले बोल्छौँ, जब जब सत्ताका गलत क्रियाकलापको गलत अभ्यासको विरुद्धमा, सत्ताका गलत एक्टिभिटिजको विरुद्धमा युवाहरूले मुखतोड जवाब दिन थाल्छन्, विद्रोह बोल्छन्, सडकमा बेपरवाह उत्रिन थाल्छन्, तब तब सत्ताले के अरे तपाईँको चाहिँ युवाहरूलाई बन्देक बनाउने, युवाहरूलाई चाहिँ अपहरण गर्ने, युवाहरूलाई बेपत्ता पार्ने काम गर्दछ। मैले हरेकचोटि तपाईँको मिडिया मार्फत भन्ने गरेको छु, महाराज तिमीहरूको हेबिट सुध्रेन भने, तिमीहरूको बानी सुध्रेन भने, तिमी नागरिकप्रति उत्तरदायी हुन सकेनौ भने, तिमी जनताप्रति उत्तरदायी हुन सकेनौ भने, जनताले तिरेको करको हिसाब किताब तिमीले देखाउन सकेनौ भने, आज एकजना हेमराज थापालाई तिमीले गिरफ्तार गरेका छौ, भोलि हजारौं लाखौं युवाहरू गिरफ्तारी दिन तयार हुनेछन्, त्यति बेला जेलहरू कम पर्नेछन्, जेल बनाऊ मैले भन्ने गरेको छु कि। त्यसकारण जो जसले हाम्रो रिहाईको लागि अथवा मेरो बारेमा आवाज उठाउनु भयो, यो विशुद्ध मेरो बारेमा आवाज होइन, यो राष्ट्रका बारेमा आवाज हो, यो देशका लागि आवाज हो। यो लिपुलेख लिम्पियाधुरा र कालापानी हाम्रो हो र हाम्रो पक्षमा यो आवाज हामी बुलन्द पार्नेछौँ भन्ने पक्षमा यो आवाज हो। त्यसकारण राष्ट्रियताका पक्षमा, सुशासनका पक्षमा, भौगोलिक एकताको पक्षमा, भ्रष्टाचारको विरुद्धमा विदेशमा फँसेका युवाहरूलाई नेपाल ल्याउनुपर्छ भन्ने पक्षमा चाहिँ यो आवाजहरू बुलन्द पारेको हो। यो आवाज मेरो रिहाईका लागि भन्दा पनि सदियौँदेखि भ्रष्टाचारमा चुर्लुम्ब डुबेका नागरिकहरूको रिहाईका लागि हो। अब हामी स्वतन्त्रता चाहन्छौँ, स्वतन्त्रता हामी भ्रष्टाचारबाट मुक्ति चाहन्छौँ, हामी बेरोजगारबाट मुक्ति चाहन्छौँ, हामी गरिबीबाट मुक्ति चाहन्छौँ, हामी शोषण, दमन, अन्याय र अत्याचारबाट मुक्ति चाहन्छौँ, हामी भारत र अमेरिकाको सम्प्रभुत्व र विस्तारवादी नीतिबाट मुक्ति चाहन्छौँ भन्ने युवाहरूको आवाज हो। त्यसकारण यो राष्ट्रियताको आवाज हो, यो देशप्रतिको आवाज हो, यो स्वाधीनताको आवाज हो र यो स्वतन्त्रताको आवाज हो। र त्यो स्वतन्त्रताको आवाजलाई म स्यालुट गर्न चाहन्छु, म नमन गर्न चाहन्छु।
यसरी कति धरौटीमा रिहा हुनुभयो, के छ?
होइन, 5 गते मलाई तारिक दिएको छ, साउन 5 गते, र 500 रुपियाँ धरौटी चाहिँ माग गरेको छ, 500 रुपियाँ धरौटी।
अरू कोही मित्रहरूलाई केही प्रश्न छ?
जस्तो तपाईँ हिरासतमा बसिन्जेल पनि तपाईँ सम्बन्धित पार्टी कोही नेताहरू भेट्न आएनन् र अहिले यहाँ पनि कोही आएका छैनन्, तपाईँलाई कारवाही भयो भन्ने पनि एक किसिमको कुराकानी छ, के हो यसमा तपाईँको प्रतिक्रिया?
सत्यलाई यो संसारमा कसैले पनि कारवाही गर्न सक्दैन। यो संसारमा सत्यलाई कारवाही गर्ने न त्यस्तो कानुन बनेको छ, न त्यस्तो कुनै नीति बनेको छ, न त्यस्तो कुनै धर्म बनेको छ, न त्यस्तो कुनै पार्टी बनेको छ। त्यसकारण तपाईँ हामी सबैजना सत्यको बाटोमा हिँडौँ। सत्यको बाटोमा हिँड्ने हर कोहीलाई कसैले पनि संसारमा कारवाही गर्न सक्दैन। तपाईँहरूको माया छ, आम नागरिकहरूको माया छ। मैले अघि पनि भने, जो बेरोजगारीबाट आजादी चाहन्छ, जो भ्रष्टाचारबाट मुक्ति चाहन्छ, जो तपाईँको चाहिने व्यभिचारबाट स्वतन्त्रता चाहन्छ, जो रोजगारी चाहन्छ, जो युवाहरूको शासन सत्ता देशमा स्थापना होस् भन्ने चाहन्छन्, ती हरेक नागरिकहरू, ती हरेक व्यक्तिहरू, ती हरेक स्वाधीन नेपालीहरू हाम्रो साथमा हुनुहुन्छ। हाम्रो साथमा भन्दा पनि सत्यको साथमा हुनुहुन्छ। त्यसकारण तपाईँ हामी सबै साथमा छौँ र को आए को आएनन् भेट्न, को आएनन्, किन आएनन्, कसले कारवाही गर्ने भन्यो, ती तपसिलका कुराहरू हुन्, त्यो कुरातर्फ जाँदैन जाउँ हामी।
सङ्गठनमै रहनुहुन्छ या बाहिर रहेर लड्नुहुन्छ?
जो ठिक छ, त्यो मेरो व्यक्तिगत जीवनको पाटो हो। मैले तपाईँलाई अघि पनि भने, मेरो लडाइँ स्वतन्त्रताका लागि रहनेछ, मेरो लडाइँ विदेशमा अल्पत्र नेपालीहरूलाई नेपाल ल्याउनुपर्छ भन्नेका लागि रहनेछ, मेरो लडाइँ एमसिसी नेपालमा कुनै पनि हालतमा लागू गर्नु हुँदैन भन्ने पक्षमा रहनेछ, मेरो लडाइँ लिम्पियाधुरा, लिपुलेख र कालापानी नेपालको हो भन्ने पक्षमा रहनेछ, मेरो लडाइँ यो देशका हरेक युवाले चाहिँ नेपालमा रोजगारी पाउनुपर्छ भन्ने पक्षमा रहनेछ, मेरो लडाइँ जनताले निर्वाचित प्रत्यक्ष कार्यकारी राष्ट्र प्रमुख देशमा हुनुपर्छ भन्ने पक्षमा रहनेछ, मेरो लडाइँ शिक्षा, स्वास्थ्य र रोजगारी राज्यको दायित्व हुनुपर्छ भन्ने पक्षमा छ। त्यसकारण म मेरो बाटोमा अविचलित रूपमा हिँड्नेछु।
तपाईँको यही बाटोले गर्दा हामी सबै यहाँ उपस्थित छौँ, तर तपाईँको त्यो एउटा सङ्गठनबाट कोही पनि नेतृत्वकर्ता नहुनाले एउटा प्रश्न यो हो कि तपाईँ अब त्यहाँ हुनुहुन्छ या हुनुहुन्न भन्ने एउटा।
म मेरो बाटोमा हिँडिरहेको छु र मेरो बाटोका हरेक अवरोधहरूलाई, मेरो बाटोमा आउने हरेक काँडाहरूलाई, मेरो बाटोमा आउने हरेक अप्ठ्यारोलाई चाहिँ मैले छिचोल्न सक्नुपर्छ।
हेमराजजीलाई अन्तिममा एउटा प्रश्न गरेर कार्यक्रम समाप्त पार्न पाएँ। तपाईँले विदेशका मानिसहरूको कुरा गर्नुभयो, यही अन्तिम प्रश्न हुनेछ। आज दुबई एम्बेसीले एउटा लेटर नोटिस बाहिर राखेको छ जहाँ लेखेको छ सामान्य समयमा जति थियो त्यसको 3 गुणा बढी अर्थात् $500 उनीहरूले लिएको छ।
मैले चाहिँ अध्ययन गर्न पाएको छैन।
विदेशका सबै देशहरूमा सामान्यभन्दा बढी भाडा दर लिएर नेपाली ल्याइँदैछ, यसबारेमा के भन्नुहुन्छ?
मैले हरेकचोटि सम्भवतः हिजो अस्ति सर्वोच्चको एउटा नोटिस पनि सुने जस्तो लागेको थियो, ती हरेक नेपाली नागरिक नेपालका हुन्। जहाँ केपी ओलीले चाहिँ आफ्नो मृगौलाको उपचार गराइरहेका छन् भने, जहाँ ओम्नी समूहले भ्रष्टाचार गरिरहेको छ भने, जहाँ चाहिँ यति समूहले करप्सन गरिराखेको छ भने, हिजो जति बेला उनीहरू पैसा कमाउँथे, हिजो जति बेला उनीहरूको श्रम चल्थ्यो, त्यति बेला उनीहरूले पठाएको रेमिटेन्सले सिंहदरबार र बालुवाटार जीवित रह्यो। आज सङ्कटका बेला, संसार कोरोनाले आक्रान्त भएका बेला 3 गुणा बढी भाडा उठाएर यदि नेपाल सरकारले करप्सन गर्न खोज्छ भने जनताको इतिहासले, जनताको सत्ताले, मैले हरेकचोटि भन्दै आएको छु, सिंहदरबारको विरुद्धमा अर्को सिंहदरबार क्रिएसन हुनेछ, प्रधानमन्त्रीको विरुद्धमा अर्को प्रधानमन्त्री खडा गर्नेछन् युवाले, संसदका विरुद्धमा अर्को संसद सडकबाट घोषणा हुनेछ। 3 गुणा बढी भाडा लिन पाइँदैन। उनीहरूले नेपाललाई कर तिरेका छन्, लास आएका छन् कफिनमा, उनीले आफ्ना जीवनसाथीलाई नेपालमा छोडेर विदेशमा गएका छन्, आफ्ना बच्चाहरूलाई राम्रोसँग पढाउन पाएका छैनन्, बुढा आमा बुवालाई नेपालमा छोडेका छन्। हिजो बाँचुन्जेल, हिजो श्रम गरुन्जेल, हिजो कोभिड-19 नहुन्जेल सिंहदरबार र बालुवाटारलाई दाना पानी पठाइरहने, यिनीहरूको उपचार गरिरहने, यिनीहरूलाई करोडौँका गाडी किन्नका लागि कर तिरिरहने युवालाई आज 3-3 गुणा बढी महँगो भाडा तिरेर नेपाल ल्याउनु हुँदैन। हामी यसको विरुद्धमा पनि सशक्त आन्दोलन गर्नेछौँ। पैसा छ भने साबिकको भाडामा नेपाल ल्याउनुपर्छ, पैसा छैन भने
अब कहाँ जानु?
सामान लिन जाने।
जानु सबै जानु, सबै जानु तँ नि।
लिएर आउनु।
हेलो,
केही
पख्नु है त ल।
दर्शकबिन, तपाईँहरूले देख्दै हुनुहुन्छ अन्तत सत्यको जित भयो। भर्खरै सिडिओ कार्यालयबाट निधारमा रातो टिका लाएर अझ सशक्त, अझ नयाँ रूपमा एउटा बेग्लै आयामको परिचय गर्दै अब छिट्टै विदेशमा बस्ने ती नेपालीको लागि पनि म विशेष तरिकाले आवाज उठाउँछु। मेरो नारा भ्रष्टाचार विरुद्ध हो, मेरो नारा नेपाल र नेपालीको लागि हो, लिपुलेखका लागि हो, एमसिसीको विरुद्ध हो। अझ मेरो आवाज सशक्त हुन्छ भन्दै हुनुहुन्छ हेमराज थापा। अन्तमा 2 मिनटका लागि तपाईँले यी सबै कुरा हामीले त्यसरी भन्यो प्रश्न पारिदिनको लागि अनुरोध गर्दछु।
होइन, अब हामी निरन्तर सत्यको पक्षमा लड्ने हो, मेरा लागि भन्दा पनि सत्यको पक्षमा हामीले वकालत गर्ने हो। हेर्नुहोस्, न्यायका लागि म हुनु र नहुनुले त्यति प्रभाव पार्दैन, असर पार्दैन, तर सत्य कुरा चाहिँ इस्ट्याब्लिस हुनैपर्छ। हाम्रो आमा बुवाको पुस्ताले पनि दुःख पायो, बाजेको पुस्ताले पनि दुःख पायो र हामीले पनि देशप्रति गद्दारी गर्ने हो र हामीले पनि दुःख भोग्ने हो भने अथवा हामीले राष्ट्रप्रति गद्दारी गर्ने हो भने राष्ट्र कहिले पनि बन्दैन। त्यसकारण तपाईँ हामी सबै मिलेर राष्ट्र बनाउनु छ, देश बनाउनु छ। 3 गुणा महँगो शुल्क लिएर नेपाल ल्याउने जुन कुरा छ यो आपत्तिजनक छ, यो खेदजनक छ। मैले हरेकचोटि भन्दै आएको छु, यो राष्ट्रप्रति गद्दारी हो। हिजो जति बेला उहाँहरू श्रम गर्नुहुन्थ्यो, मेहनत गर्नुहुन्थ्यो, पैसा पठाउनुहुन्थ्यो, त्यति बेला सिंहदरबार र बालुवाटारका महाराजाहरूको मृगौला पनि फेरिदिने, त्यति बेला चाहिँ उहाँहरूलाई गाडीको पनि व्यवस्था गर्ने, 18 करोडका गाडी किनिए, यहाँ 1 करोड 50 करोडका हेलिकप्टर किनिए, कार्पेट फेरिए, जिमखाना खोलिए। तर आज नेपाल ल्याउँदाखेरि ती 3 गुणा बढी महँगो र चर्को शुल्क लिने भन्ने कुराको तपाईँ हामी सबैले विरोध गर्नुपर्दछ। हामी सत्यका लागि बोल्ने हो।
हेमराजजी, एउटा अन्तिममा एउटा प्रश्न भनाइ नै छ, मान्छे चिन्नको लागि तपाईँको दुःखको पलमा मान्छे चिनिन्छ। जस्तो सारा नेपालीको माया तपाईँलाई छँदैछ, विशेष त तपाईँको कैद भएको फोटो आएपछि एउटा मान्छेको इमोसनल फिलिङ छँदैछ, तर बजारमा भएका अभियन्ता तपाईँहरूको समकक्षीमध्ये कतिजनाको पोजिटिभ भाइब्रेट भयो तपाईँप्रति?
होइन, उहाँहरू सबैप्रति मेरो सम्मान छ, होइन, ती सबैप्रति सम्मान छ। जसले सत्यको पक्षमा वकालत गर्नुभयो उहाँहरूप्रति पनि सम्मान छ, जो सत्यका पक्षमा बोल्नु भएन उहाँहरूप्रति पनि सम्मान छ। मान्छेको आफ्नो विचार हो, मान्छेको आफ्नो दृष्टिकोण हो, मान्छेको आफ्नो बुझाइ हो र मान्छेले जसो बुझ्छ त्यही व्यवहार गर्ने हो र हरेक बुझाइप्रति मेरो सम्मान छ र कालान्तरमा सत्य बुझाइ नै सत्य हुनुपर्छ भन्ने चाहिँ मेरो मान्यता हो। यति जाउँ।
धन्यवाद।